बगानमा पनि गुवाको रुख पनि रहेछ यता त। सो हेलो एभ्रिवान, welcome छ आज फेरि मेरो अर्को भ्लगमा। म चाहिँ आज चाहिँ फेरि म चाहिँ होइन बिजी नै भइरहेको छु नि त कहिलेदेखिको। अनि आज चाहिँ फेरि म जाँदैछु वीरपाडादेखिको गठिया भन्ने जग्गा। मलाई चाहिँ थाहा थिएन गठिया भन्ने जग्गा चाहिँ, म चाहिँ फर्स्ट टाइम जाँदैछु। सो तपाईँहरूलाई पनि लिएर जाँदैछु है, म पनि हेर्दै तपाईँहरूलाई पनि देखाउँदै जाँदैछु म चाहिँ गठिया हो। अनि चाहिँ म चाहिँ छोपी खाँदैछु ल, हेर्नु चाहिँ नबिर्सिनु होला गठिया चाहिँ कस्तो छ भनेर म सँगसँगै हेर्नुहोस्। यतिको भइरहेछ भनेर। मेरो लुक चाहिँ हेर्नु सक्नुहुन्छ हजुरहरूले हो। गठिया चाहिँ हेर्नु नबिर्सिनु होला तपाईँहरू चाहिँ हो। मेरो नानी चाहिँ वहाँनिर रेडी पनि भइरहेको छ। सो बाई बाई। यहाँ चाहिँ फुपू मिठाई किन्नु जानुभयो कि, तर पानी यहीँ पाउँछ होला। म चाहिँ पानी किन्नु जानु आँटेको हो। छैन, पानी पाउनु पर्ने तर सोधिनँ हो। यतै हेर्छु म चाहिँ। पानीको बोतल छ?
ठन्डा दिउँ?
ठन्डा होइन, नर्मल। हजुर, ठिकै। नानीले चाहिँ पुरा रिस उठाइरहेको होला। त्यो मिठाई किनेर पनि अब चाहिँ जानु आँटेको। अब चाहिँ वीरपाडाबाट निस्क्यो भनौँ न। अघि चाहिँ घरबाट निस्केको थिएँ।
तिमीलाई नै हाल्ने।
हजुर, यहीँ हालिदिनुहोस् न। लक रहेछ, खोलिदिनु भयो त।
नानी बाटोपट्टि गयो। पखाइस् भने चाहिँ तेरो फेरि म टिभी झर्छु नि ल। पखाइस् भने चाहिँ फेरि म।
अहिले चाहिँ आइपुग्यो बिन्नागुडी।
Saint James.
Saint James. यस भाइ, बिन्नागुडी। लुक्सनदेखिको नि अलिक टाढै भयो त नि। यो चाहिँ ग्रासमोड।
यहाँबाट, यो हो।
तपाईँलाई थाहा छ बाटो हो कि यो? सोध्नु एकपल्ट।
होइन, हो।
हँ?
हो।
डाँडा डाँडा रहेछ है फुपू।
यहाँबाट चाहिँ गठिया बगान।
गठे होइन हौ, गठिया, गठिया।
यहाँ पनि बिहा रहेछ नि।
बिहा रहेछ है।
भात खानु जाउँ बिहामा?
तपाईँलाई थाहा छ नि यहीँबाट?
अलिक माथि जाऊँ त थाहा छ। सिधै गयो भने पारी लाइन निस्किन्छ, त्यहाँदेखि फेरि तेर्सो हाल्दा पनि हुन्छ।
है, यता चाहिँ बगानमा पनि गुवा रहेछ हाम्रो। उता चाहिँ के को रुख हुन्छ नि फुपू? बगानमा पनि गुवाको रुख पनि रहेछ यता त।
हेलो।
हाम्रोतिर चाहिँ हुन्छ नि फुपू, के भन्छ त्यो? च्याक्रा सिकीको नि के भन्छ नि?
कर दीजिए, कर दीजिए, कर दीजिए, बोल दीजिए।
बगेना, ए, बगेना। यता त मजाले गुवा पो लगाएको हुँदो रहेछ।
मरिच लगाएको रहेछ हेर त, कति मजाले पैसा कमाउने बुद्धि।
ए लु, मरिच। कस्तो मजाको बगान पनि है। हेर्नुहोस् है, गठियाको बगान चाहिँ।
उता लाइन जाने बाटो कताबाट? उतापट्टि बाँसबारी जाने?
बाँसबारी लाइन।
यो बाटो सिधै जानु।
यहाँबाट? हुन्छ।
त्यहाँदेखिको यता जाने बाटो छ, त्यता जानु।
ल, धन्यवाद।
हामी चाहिँ अहिले जाँदै रहेछु बाँसबारी लाइन हो।
कुन घर हो?
यही हो फुपू।
गाडीको अगाडि र पछाडि पुग्छ।
हामी चाहिँ आइपुग्यो गठिया बाँसबारी लाइन।
चिनेन बिचरा।
जुत्ता खोला है। हामी चाहिँ यहीँनिर हो।
नानीलाई भन्नु। ल, के मामी? धेरै धेरै वर्ष, 200 वर्ष बाँचोस्।
200 वर्ष बाँचोस् अरे। नामगेल हौ। चाहिँ यहाँनिर चियामा आइपुग्यो कि।
त्यही भन्न म त
नामगेल भाइलाई पनि मिठाई देऊ न।
अब छोरै त हो नि, के गर्नु?
होइन, यता पो मलाई पो याद यो नानी सानो हो होइन?
यता थिएन, यता चाहिँ छोरी छोरी।
त्यहाँदेखि पछाडि एकखेप आएँ, त्यहाँदेखि त म आउँदै आइनँ नि।
ल, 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 लाताले दिएर जान्दै।
के हो, के भयो?
प्यारालाइज भयो नि।
तर जग्गा त मन पऱ्यो नि फुपू।
बगान चाहिँ भयो नि चिटिक्क नि। सानो सानो।
अब चाहिँ हामीहरू चाहिँ जाँदैछ फेरि अर्को मामाको घर।
सानो मामाको घर।
बाबा, बाबा, जुत्ता खोला न हौ। औ, ये लो।
खेले, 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 लड्नु नलड्नु ल। अरे, मैले कतिवटा उयसमा
फेरि आएको छु अहिले। हिँड्दा हिँड्दा थाकिसकेँ। मन पऱ्यो नि भेना जग्गा? के को फुल हो यो? हेर्नु न, कस्तो दामी देखिरहेछ।
यो पार गरेर।
कस्तो मन पऱ्यो नि, चिसो जग्गा रहेछ नि त है भेना। मैले चाहिँ नि साथीहरू, गठिया भनेको चाहिँ के भन्छ खोलेर चाहिँ नि खाली खुट्टै हिँडिरहेको छु। गठिया भनेको चाहिँ नाम पनि सुनेको थिएन हो, जग्गा पनि देखेकै थिइनँ। अनि फर्स्ट टाइम आएको, तर कस्तो मन पऱ्यो यहाँनिर हेर्नुहोस् न है। बगान पनि छेउमै छ हो। मलाई चाहिँ यो के भन्छ चियाको फुल चाहिँ पुरा मनपर्छ नि त होइन। मेरो पनि घरको छेउमा बगान भएको भए भन्नु जस्तो क्या, कस्तो मन पऱ्यो कि। सिसी भयो। चप्पल चाहिँ तलै के भन्छ, चप्पल फोरे जुत्ता खोलेर चाहिँ नि कसको चप्पल लाउनु लाउनु भयो नि त हो। यहाँनिर चाहिँ नि कस्तो दामीको क्या बगानमा मैले अघि पनि देखाउँदै आएको थिएँ नि, के भन्छ, बगानभित्र चाहिँ घरि सुपारीको गाछ, घरि मरिचहरू है। यतातिर चाहिँ कोनि के यस्तो रहेछ हो। मन पऱ्यो है साथीहरू, मन पऱ्यो कि परेन त्यो पनि भनिदिनुहोस् ल। यस्तो दामीको जग्गा रहेछ होइन। फर्स्ट टाइम आएको, एकदम मन पऱ्यो। यतै बस्नु जस्तै लाग्यो क्या, यतै बस्नु जस्तै लाग्यो मलाई चाहिँ होइन गाइस। जग्गा चाहिँ एकदम धेरै मन पऱ्यो है। तपाईँहरूले चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला हो। म चाहिँ यहाँनिर चाहिँ एक्लै फोटो खिचिरहेको छु। के भन्छ, भेना पनि कता जानुभएछ, फुपू चाहिँ उहाँ बात गरिराख्नु भएको छ हो। नानी त झन् यताउति कुदेको कुदेको, म चाहिँ एक्लै यहाँनिर फोटो खिचिरहेको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गरेर प्लिज भनिदिनुहोस् ल। गठिया टी गार्डन। यहाँनिर चाहिँ हाम्रो माइजू हो, माइजूलाई पनि बाई बाई गरिदिएको। अब हामी चाहिँ जानु आँटेको नि त। यता चाहिँ बहिनी छ। नामगेल चढ्यो?
अनि भान्जीको फोन नम्बर, मेरो फोन होइन।
मेरो नै थाहा
कस्तो मन पऱ्यो है तर जग्गा। उहाँनिर एक्लै गएर फोटो खिचेँ नि उहाँनिर। हुन्छ, बस्नुहोस् ल।
ल, ल।
आयौँ, खायौँ, दुःख पायौँ, हिँडौँ अब।
हामीहरू चाहिँ अब यहाँ खाना खाएर पनि लाग्नु आँटेको भयो। कता हो फुपू भुटानको नाम?
यता भुटान, घुमाउने भुटान।
घुमाउने भुटान।
बोर्डर।
अन्त के भन्नुभयो? खैरबारी?
खरबन्दी, खरबन्दी।
खरबन्दी, खरबन्दी भुटान। घुमाउने भुटान चाहिँ जाँदैछ हामीहरू चाहिँ।
मामा, जे बाटो छैन होला नि।
यहाँनिर चाहिँ बोर्डर रहेछ हो इन्डिया र भुटानको। के पो भन्नुहुँदै थियो फुपूले, खरबन्दी कुन के घुमाउरे खरबन्दी भुटान र यता चाहिँ गठिया। हामी चाहिँ नि गाइस अब चाहिँ यहाँबाट चाहिँ घर जानु आँटेको। यहाँ भुटानमा चाहिँ पस्नु त पाउँदैन हो। बगानबाट नै यस्तो हेरेँ। अब चाहिँ जानु आँटेको हामीहरू। कस्तो लाग्यो अन्त गठिया बगान है, कमेन्ट गरेर भनिदिनुहोस्।
अन्त?
तँलाई नै तान्छ, तँ सानो छ, म त।
हामी कति बजी निस्केको छ?
2:05। अब टाइम हेरौँ त है कति बजी पुग्छ भनेर। बल्ल बल्ल वीरपाडा चाहिँ आइपुग्यो हो। जाम चाहिँ हेर्नुहोस् यसको। अब चाहिँ आइपुग्यो है वीरपाडा। झन्डै निदाएछ, निदाइसकेछ म चाहिँ कि। अस्ति हेर्नु आउने भन्थ्यो, नभ्याएर नि है फुपू। बङ्गलापाडै पो लेखेको रहेछ है फुपू। यहाँ चाहिँ हामी किन आएको भनेर चाहिँ तपाईँहरूलाई चाहिँ म बादमा भन्छु ल। नानी चाहिँ वहीँ बसेको, बादमा भन्छु तपाईँहरूलाई चाहिँ म। यो माथि होला हौ।